सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय दाई दुबईमा हुनुहुन्छ, तर पछिल्लो समय परिवारसँग सम्पर्कमा हुनुहुन्न। गएको फागुन 24सम्म उहाँ परिवारको सम्पर्कमा हुनुहुन्थ्यो, त्यसपछि परिवारको सम्पर्कमा हुनुहुन्न। परिवारका हरेक सदस्यहरूलाई ब्लक गरिदिने, सामाजिक सञ्जालबाट उहाँ सबैसँग टाढा हुनुभएको छ। परिवार आत्तिएको छ, कस्तो अवस्थामा हो, के भएको हो केही थाहा नपाएर परिवार अत्यन्तै चिन्ताका साथ अहिले उहाँको श्रीमती र छोरी आफ्नो बुवा खोजिदिनु पर्यो, आफ्नो श्रीमान खोजिदिनु पर्यो, भएको के हो सम्पर्कमा ल्याइदिनु पर्यो भनेर आउनु भएको छ। म बिन्ती गर्न आएको छु, आदरणीय दाई दुबईमा हुनुहुन्छ, दुःख सङ्घर्ष गर्दै हुनुहुन्छ होला, परिवार ठुलो कुरा हो, परिवारसँग सम्पर्कमा आउनुहोस्। यदि कसैसँग चित्त नबुझेको हो, छोरीसँग चित्त बुझेन, श्रीमतीसँग चित्त बुझेन भने कानुनी रूपमा त एउटा अधिकार लडाइँ लड्न पाइन्छ, कानुनी रूपमा छुट्टिने धेरै बाटाहरू छन्। तर यसरी परिवारसँग सम्पर्कविहीन भएर बालबच्चाहरूलाई ब्लक गरेर, श्रीमतीलाई ब्लक गरेर, आफ्नो आफन्तलाई ब्लक गरेर कहाँ पुगिन्छ र दाई? तपाईँ त बुझ्ने मान्छे, यस्तो छोरीको बुवा, समाजको एउटा असल मान्छे, दुःख सङ्घर्ष गर्नुभएको छ, पसिना बगाउनु भएको छ अर्काको मुलुकमा, तर हजुर सम्पर्कमा हुनुहुन्न। सम्पर्कमा आइदिन आग्रह गर्छु। नमस्कार, हजुरको नाम के हो?
मेरो अनिता श्रेष्ठ।
अनिता श्रेष्ठ।
हजुर।
श्रीमानको नाम?
प्रेम कुमार श्रेष्ठ।
प्रेम कुमार श्रेष्ठ। कति वर्षको हुनुभयो उहाँ?
भयो होला
हुनुहुन्छ 50 वर्ष।
49-51 वर्ष।
हजुरहरूको घर?
मेरो घर पहिला गोर्खा, अहिले जिराना।
जिरौना।
हजुर।
अनि श्रीमान कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो?
ए माघ फागुनसम्म त कोठा उठा हानेर नि भनेको सम्पूर्ण त्योसम्म भएको थियो, त्यतिकै त्यहाँ के हो के हो त्यतिकै भएर सम्पन्न हुनु भएन।
सम्पर्कमा हुनुहुन्न। चाडबाडको बेला पनि सम्पर्कमा हुनुहुन्न।
चाडबाड पनि भएन, चाडबाड कुरै छोडिदिनु न बाबु, बाबा जस्तो वरदान त बिरामी हुँदा त्यो कल फोन गर्दैन।
ए भन्नाले हजुरको ससुरा बुवा
ससुरा बित्नुहुँदा पनि बाउले मेरो छोरा मेरो पिरमलाई बोलाइदिए बोलाइदिए भन्दा पनि एक कल फोन गर्दैन बाउ। त्यसो भन्दा भन्दा उसको नामबाट पानी त्यसै परान गयो मेरो बाउलाई। त्यो बेला मैले आइदिएन, मैले भनेको केही थिइनँ। मेरो यस्तो छोरछोरी पढाइ सिद्धिएर बिहादान गर्ने बेलामा यस्तो धोका दियो बाबु मलाई। म केही भन्न, मेरो सम्पर्कमा आएर फोन मात्रै गरिदिएर मलाई कता कता थियो। मेरो केही टेन्सन छैन, मेरो छोराछोरीको टेन्सन छ।
आज यो उमेरको आमा
म मरेको भने मेरो दुईवटा छोराछोरीको बिजोग हुन्छ नि बाबु, मलाई त्यहीबाट टेन्सन छ। मलाई फोन मात्रै गरेर म सन्चै छु भने फोनमा मात्रै बोलिदियो भने हुन्थ्यो। सबै फोन ब्लक गरेर राखिदिनु मेरो परिवार सबैलाई, सबैले एउटालाई मात्रै नि होइन बाबु।
छोरीहरूलाई नि ब्लक
छोरीलाई पनि ब्लक, छोरालाई अलिअलि गर्दै थियो, छोरालाई पनि ब्लक, सबै उसको बहिनीहरू कोही भान्जा भान्जीले गऱ्यो भने भान्जा भान्जीलाई सबै ब्लक गरिदिने, मेसेज हेर्ने।
भनेपछि बुवा बित्दा समेत सम्पर्कमा आउनु भएन।
बुवा बित्दासम्म सम्पर्कमा आएन बाबु। त्यहाँबाट मेरो मन मरेर मैले कतै गइनँ, म घरभित्र भित्रै कैसँग दसैँ चाड आएको छ, मलाई कतै रमाइलो छैन बाबु। म कति रोएर बसेको छु। मैले अझ गर्ला नि भनेर नानीले पहिल्यै गर्छु भने तैपनि मन पलाएर गर्छ, किन गर्ने अहिले बाबु, किन जाने मिडियामा, किन हो भने मैले भनेँ। मैले बच्चा बच्चीलाई नि आउला नि त नि एक दिन दुई दिन रिसो गर्दा।
उहाँको बुवाको नाम के हो? ससुरा, हजुरको ससुरा बुवा नाम, जो उहाँको बुवाको नाम?
मेरो ससुराको नाम चन्द्रबहादुर।
अनि आमा?
आमा त अब खै त्यही राधा राधा भन्थ्यो क्या अरे, अरू नाम त आमा हुनुहुन्छ, आमा नि बिरामी भएर काठमाडौँमै छ, हुनुहुन्छ आमा नि।
आमा नै हुनुहुन्न? आमा त हुनुहुन्छ नि। ए आमा हुनुहुन्छ, बुवा हुनुहुन्न।
बुवा हुनुहुन्न, बुवा अहिले 3 महिना भयो म के अरे साउनको 32 गते
ए भनेपछि बुवासँग सम्पर्कमा नै हुनुहुन्न भएन बित्ने बेलामा, अनि बुवाको कर्म पनि पुरा गर्न पाउनु भएको छैन।
भएन, भएन। त्यो के खाएर बसेको छ अरे मान्छेले भन्यो बाबु मलाई बाबु किरे बस्ने छोरा आएन बुहारी किन बस्ने, छोराले नगरे म बाउको कर्तव्य पुरा गर्छु भने म बस्यो किरे बस्यो। त्यो किरेभित्र बस्दा नि मैले मन कति थामेर बसेँ बाबु, तैपनि कल गरेन।
के भन्नुहुन्छ त श्रीमानलाई?
के भन्ने मैले, आओस् कन्टेलमा आओस्, जे गल्ती भयो भने सुधार्छु, म केही भन्दिनँ। मेरो बाबु कन्टेलमा मात्रै आओस्, मेरो श्रीमानज्यू, म केही भन्दिनँ। मेरो छोराछोरी बिहादान गर्ने बेला भए पढ्दैछ मेरो बाबु, मेरो बाबु पढ्दैछ, नानीको पढाइ सिद्धियो। बुढेसकालमा अब सुख काटेर बस्ने बेला यस्तो हुन्छ त बाबु मलाई।
हजुरको छोरी होइन त?
मेरो छोरी।
नमस्कार, हजुरको नाम?
हजुर, मेरो सुषमा श्रेष्ठ।
सुषमा। बुवालाई के भन्नुहुन्छ?
हजुर, अब जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, हामीसँग कन्ट्याक्टमा आइदिनु। हामीबाट गल्ती छ भने हामी तपाईँलाई म माफी माग्छु। मबाट पनि केही गल्तीहरू भएको छ भने हजुरमा मसँग चित्त दुखिया, मसँग केही गुनासो छ भने म तपाईँलाई माफी माग्छु होइन। बरु आउनु, घर आउनु, सकेसम्म नेपाल आएर घर आएर होइन, मेरो लागि नआए पनि मेरो बुढेसकाल मेरो मम्मीको लागि भए पनि आइदिनु होइन। म हात जोड्छु, बरु मबाट गल्ती छ भने पनि म स्वीकार्न तयार छु। बरु मेरो आमाको लागि भए पनि आइदिनु। मेरो भाइ पढ्दै हुनुहुन्छ होइन, मेरो भाइ पढ्दैछ, भाइको लागि भए नि आइदिनु, भाइको भविष्य बनाउने छ। त्यति भन्छु कि जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, हामीसँग एकचोटि मात्रै कन्ट्याक्टमा आउनु। के चित्त बुझाएन, हजुरको के खुसी छ त्यो भनिदिनुहोस् होइन, हामी तपाईँकै खुसीमा सहमत हुन्छौँ। त्यही हो, जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो बरु कन्ट्याक्टमा आइदिनु, त्यही हो, त्यही भन्न चाहन्छु।
के नाम रे उहाँको?
ड्याडीको प्रेम कुमार श्रेष्ठ।
प्रेम कुमार श्रेष्ठ, 50 वर्ष पुग्नुभयो, दुबई जानुभएको।
हजुर, 50 वर्ष। हजुर, दुबई गएको पनि धेरै नै भयो, दुबई गएको पनि भयो 25-26 वर्षै भयो, म जन्मिएपछि नै जानुभयो, त्यति भयो।
कति वर्ष भयो दुबई जानुभयो? भयो है।
योभन्दा अगाडि जब एक वर्षभन्दा अगाडि त केही कुराको कमी नै थिएन, केही कुराको हामीलाई त्यस्तो कमी महसुस पनि गराइदिनु भएको थिएन, केही खोट लाउने ठाउँ पनि थिएन मेरो ड्याडीको। मैले मेरो फर्स्ट भनौँ, मैले भगवान्हरू भन्दा पनि मेरो फर्स्ट मेरो भगवान् मेरो ड्याडी भन्थेँ कि मेरो ड्याडीले जिरो लेभलबाट स्ट्रगल गरेर आएर यहाँसम्म पुऱ्याउनु भएको थियो। मलाई केही खोट लाउने ठाउँ पनि थिएन, यहाँसम्म केही गल्ती पनि गर्नुभएको थिएन। र गल्ती गरिरहनु भएको, हजुरले गल्ती गर्नुभएको भने म माफी दिन्छु। मबाट, मेरो फ्यामिलीबाट, मेरो मम्मीबाट गल्ती छ भने मेरो मम्मीले माफी माग्न तयार हुनुहुन्छ। तर जहाँ हुनुहुन्छ हजुर छिटोभन्दा छिटो चाहिँ कन्ट्याक्टमा आइदिनु, त्यही भन्न चाहन्छु।
एकदमै प्रेम कुमार श्रेष्ठ आदरणीय दाई, आज एउटा परिवारको आशा भरोसा, जीवनभर दुःख गर्नुभयो, एउटा सिङ्गो जीवन आज विदेशमा दुःख गरेर बिताउनुभयो, आज परिवारका लागि सङ्घर्ष गर्नुभयो। पछिल्लो समय हजुर यो गएको एक वर्षदेखि त्यति धेरै परिवारसँग राम्रोसँग सम्पर्कमा हुनुहुन्न, यो नगर्दिन आग्रह गर्छु। तपाईँ त बुझ्ने मान्छे, समाजको एउटा आशा, यो परिवारको आशा, श्रेष्ठ परिवारको इज्जत, छोरीहरूको भविष्य, भोलि छोरीको विवाह गर्नुपर्छ, वैवाहिक जीवन हुन्छ, उहाँको परिवार हुन्छ। आज छोरीको खुसी देख्ने बेलामा, छोराको खुसी देख्ने बेलामा हजुर यो बेलामा परिवारसँग सम्पर्क बिन नभइदिनुहोस्। चित्त नबुझ्न सक्छ, मानव भइसकेपछि मानिसका अनेकन कुराहरू हुन्छन्, कुनै कुराहरूले हजुरलाई पनि ठेस पुगेको हुनसक्छ, बच्चाको वचनले पनि हुनसक्छ, तर सन्तानसँग त, सन्तान ल श्रीमतीसँग त चित्त बुझेन, तर सन्तानसँग त रिसाउनु पर्ने कारण छैन। सन्तान निर्दोष बालबच्चाको के छ र? बा कति प्रिय चिज एउटा छोरीका लागि बुवा, यो त भनिरहनु पर्दैन होला। आज श्रीमती जसले जीवनभर सङ्घर्ष गर्नुभयो, हजुरले विदेशमा त दुःख गर्नुभयो, तर हजुरले विदेशबाट दुःख गरेर पठाएका चिज सम्पत्ति किन्नुहोस्, बालबच्चाका लागि लगाएर सही सदुपयोग गरेर आज बच्चा बच्चीलाई यहाँसम्म पुर्याउने पनि महान नारी हुनुहुन्छ नि त। हो, दुःख विदेशमा गर्दा पनि गाह्रो छ, तर त्यसलाई व्यवस्थापन गर्ने, बालबच्चा हुर्काउने, एक्लो घरमा बसेर सानसाना बालबच्चालाई हुर्काएर यो ठाउँसम्म पुर्याउने पनि त चाँडैचुने कर्म होइन। पैसा कमाए भन्दा पनि बढी हो जस्तो लाग्छ मलाई। बालबच्चा हुर्काउन सजिलो छैन, गाह्रो छ। जोगिएर जोगाएर समाजसँग बाँचेर एक्लो मान्छे कति गाह्रो हुन्छ, दुःख गर्नु हो। अब जीवनको यो उमेर पुगेर अब सन्तानको प्रगतिमा रमाउने बेला, बुढाबुढीसँगै भएर बस्ने बेला, यसरी आज परिवारसँग सम्पर्क बिन नभइदिन आग्रह गर्छु दाइ। तपाईँकै चाहना अनुसार परिवारले हरेक कुराहरू मान्न तयार छ। हजुरले यदि उहाँको गल्ती देख्नु भएको छ भने गल्तीको म माफी माग्न तयार छु, म माफी माग्छु भन्नुभएको छ। छोरीले पनि बाबालाई मैले कुनै बोल्दा केही गर्दा कुनै दिन मैले नराम्रो भनेको रहेछु भने म माफी माग्न तयार छु। हाम्रो परिवार मिल्न चाहन्छौँ, हामी हाम्रो परिवारलाई जोगाउन चाहन्छौँ, मिलेर बस्न चाहन्छौँ। मेरो बाबा मेरो भगवान हो, जसले हाम्रा लागि कुनै अभाव हुन दिनु भएन। जिरोबाट सङ्घर्ष गरेर बाले आज यो ठाउँसम्म पुर्याउनु भयो, त्यो बालाई मैले कहाँ भुल्न सक्छु र? बाको प्रेम मनमा छ, तर पछिल्लो समय बुवा सम्पर्कविहीन नहुँदा हामीसँग राम्रोसँग नबोलिदिँदाखेरि हाम्रो मन दुखेको मात्रै हो भन्नुभएको छ। त्यस कारण यसरी बुझ्ने छोरी छोरा श्रीमती हुनुहुन्छ, आइदिनुहोस्। कमी कमजोरी सबैका हुन्छन्, जीवनमा सबैले गल्ती गर्छन्, सबै मान्छेहरू चोखो छ भन्ने मलाई लाग्दैन। त्यस कारणले हजुरबाट केही कमी कमजोरी छ भने पनि मैले यो गल्ती गरेँ, मलाई यो गल्तीलाई माफी दिनु परिवार, म खुसी भएर तिमीहरूसँग बस्छु आउँछु भन्नुहोस्। होइन भने के गरेर परिवारलाई मिलाउनु पर्ने हो, हजुरले मिलाएर एउटा असल अभिभावक बनिदिनुहोस्। जीवनको उत्तरार्धमा 50 वर्ष पुग्नु हो, अबको जीवन जे होस् बिस्तारै बिस्तारै बुढेसकाल लाग्छ, ढल्किन्छ, 60 70 80 पुग्नलाई झन् झन् गाह्रो हुन्छ। भोलि यही सन्तानको महत्त्व हुन्छ, त्यही छोराको महत्त्व हुन्छ, यही श्रीमतीको महत्त्व हुन्छ, परिवारको महत्त्व हुन्छ। क्षणिक आवेगमा, क्षणिक रमाइलोमा जीवन चल्दैन।
जीवन चलाउन धेरै लामो यात्रा गर्नुपर्छ, जो हजुरलाई मैले सिकाउनु पर्दैन, यसको अनुभवी हजुर पनि हुनुहुन्छ। म यति आग्रह गरेँ, हाम्रो यो भिडियोको कारणले हजुरलाई कुनै अप्ठ्यारो परेको भए म माफी पनि चाहन्छु। बस हजुरलाई अप्ठ्यारो पार्ने हाम्रो नियत होइन। हजुर परिवारसँगै सम्पर्कमा नआएका कारणले हजुरको श्रीमती र छोरी मेरो परिवारको अभिभावक खोजिदिनु पर्यो भनेर आइसकेपछि उहाँहरूकै आग्रहमा हामीले गरेको एउटा प्रयास हो। हजुर सम्पर्कमा आएका दिन हामी सम्पर्कमा आउनुभयो, धन्यवाद आदरणीय दाई भनेर फेरि हजुरकै बारेमा हामीले भन्नेछौँ। यहाँ हजुरलाई नराम्रो भन्नुपर्ने कारण छैन, केही पनि छैन। सम्पर्कमा आइदिनुहोस्। हजुर पनि दुबईमा कुनै समस्यामा पर्नु भएको छ कि, अप्ठ्यारोमा पर्नु भएको छ कि, चाहेर पनि हामीले जस्तो नभएको हो कि, कसैले समस्यामा पारिदिएको छ कि, झन् अप्ठ्यारोमा पारिदिएको छ कि, त्यो पनि त थाहा छैन। यदि हजुर अप्ठ्यारोमा पर्नु भएको छ भने पनि हजुरलाई कहाँबाट कसरी लिएर आउनुपर्ने, त्यो अप्ठ्यारोबाट कसरी हजुरलाई निकाल्ने, त्यो हामी प्रयास गर्छौँ। समस्या हजुरको पनि हुन त सक्छ, थाहा छैन नि त। यो केही पनि अत्तो पत्तो नभएका कारणले हामीले यसरी खोज्नु परेको हो। यो बुझिदिन आग्रह गर्छु। प्रेम कुमार श्रेष्ठलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा, देख्नु भएमा हामीलाई खबर गरिदिनु होला। नमस्कार।